दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू महत्त्वपूर्ण छ। महाधिवेशन नसकिँदै काठमाडौँ फर्किए प्रधानमन्त्री बालेन्द्र शाह। रासपामा केन्द्रीय सदस्य उम्मेद्वारको प्रारम्भिक सूची नै प्रकाशन हुन सकेन। महाधिवेशन अवधि थप लम्बिन सक्ने। रासपाको ऐतिहासिक पहिलो महाधिवेशन चितवनमा शक्ति परीक्षण गरिँदै नयाँ नेतृत्वको चयनको चटारो पनि देखियो। रासपा महाधिवेशनमा 80वटा विद्युतीय उपकरणबाट मतदान गरिँदै मतदान सकिएको 2 घण्टाभित्रै नतिजा आउने। यति बेला हामी देख्न सक्छौँ वैदेशिक रोजगारमा सरकारी नीतिमा के कस्तो भइरहेको छ र श्रमिकहरूमाथि थपिँदो आर्थिक भार कसरी अब यो सरकारले पस्ट्याउन सक्ला त? पूर्व मन्त्री पौडेललाई सम्पत्ति शुद्धिकरणमा किन पक्राउ गरियो त? राजनीतिक दल सम्बन्धी ऐन मिच्दै रासपा सांगठनिक प्रतिवेदनमा के छ त विशेष? रासपा विवादमा सर्वस्वीकार्यता रविको सन्देश र निर्देशनको संकेत देखियो। रासपामा महाधिवेशनमा 80वटा भोटिङ इलेक्ट्रोनिक ल्याइएको छ, तर त्यसको कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने कुरा अहिलेसम्म पनि टुङ्गो लागेन। रासपा महाधिवेशन झन लम्बियो। रासपा महाधिवेशन विदेशमा रहेका प्रतिनिधिलाई पनि दियो अवसर, तर रहेको छ यस्तो कारण। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब पनि सुरु गरौँ पहिलो र विशेष खबर। अतिथि बोलाएर अपमान गरेको भन्दै खगेन्द्रप्रति असन्तुष्ट बने रवि लामिछाने। चितवनमा जारी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको महाधिवेशनका क्रममा अतिथि व्यवस्थापनलाई लिएर विवाद उत्पन्न भएको छ। कार्यक्रममा निमन्त्रणा गरिएका अतिथिहरूप्रति उचित सम्मान नदेखिएको भन्दै पार्टी सभापति रवि लामिछाने असन्तुष्ट बनेका छन्। स्रोतका अनुसार कार्यक्रममा आमन्त्रित केही अतिथिले अपेक्षित सम्मान र व्यवस्थापन नपाएको गुनासो गरेपछि लामिछानेले यस विषयमा चासो व्यक्त दिएका थिए। घटनाप्रति असन्तुष्टि जनाउँदै उनले सम्बन्धित पक्षसँग स्पष्टीकरण समेत मागेको हो। महाधिवेशनको व्यवस्थापनमा संलग्न रहेको खगेन्द्रसँग यस विषयमा लामिछानेले असन्तुष्टि देखाएको बताएका छन्। पार्टीले औपचारिक रूपमा कुनै धारणा सार्वजनिक गरेको छैन। महाधिवेशनको व्यस्त कार्यक्रम बीच उत्पन्न भएको यो विवादले केही समय चर्चा पाए पनि पार्टी नेतृत्वले यसलाई आन्तरिक रूपमा समाधान गर्ने प्रयास गरिसकेको स्रोतले जानकारी दिएको छ। यद्यपि घटनाबारे सम्बन्धित पक्षबाट आधिकारिक प्रक्रिया आउन बाँकी छ। खगेन्द्र सुनारले भए नभएको आक्षेप लगाएको भन्दै यति बेला विपक्षी अर्थात् जसलाई बोलाइएको थियो पाहुनाहरू असन्तुष्टि भएको भन्दै एक आपसमा यस्तो भएको थियो। रवि लामिछाने र खगेन्द्र सुनारले नै यस्तो काम गर्न थालेको भन्दै बाहिर निकै टीका टिप्पणी आएको थियो भने खगेन्द्र सुनारलाई कारवाही गर्नुपर्ने माग समेत आएको छ। महाधिवेशन नसकिँदै काठमाडौँ फर्किए बालेन्द्र शाह। प्रधानमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाह पार्टीको महाधिवेशन नसकाउँदै काठमाडौँ फर्किएका छन्। 7 असारमा श्रीमती र छोरीसहित चितवन आएका शाह बुद्ध एयर मार्फत आज काठमाडौँ फर्किएका हुन्। बालेन सहित उनका सचिवालयका केही सदस्य पनि काठमाडौँ फर्किएका छन्। 7 असारमा महाधिवेशन उद्घाटन सत्रलाई सम्बोधन गरेका बालेन 8 असारमा चितवन राष्ट्रिय निकुञ्ज तथा सौराहा क्षेत्र भ्रमण गरेका थिए। उनले 9 असार साँझ मात्रै महाधिवेशनको बन्द सत्रमा आएका थिए। करिब 1.5 घण्टा जति महाधिवेशन स्थलमा बसेका उनी पार्टी सभापति रवि लामिछानेको प्रस्तावक पेशमा बसेका थिए। प्रधानमन्त्री शाह महाधिवेशन उद्घाटन स्थलबाट झन्डै 16 किलोमिटर पूर्व उत्तरतर्फ काली माटीमा बस्ने गर्दथे। उनी शक्तिखोरमा रहेको एकलौटी सेन्चुरी रेस्टुरेन्टमा बसेका थिए। सोही रिसोर्टमा खिचेको फोटो फेसबुकमा राखेर बालेनले लेखेका छन्, भिजिट चितवन न्यानो ठाउँ। रासपा केन्द्रीय सदस्य उम्मेद्वारको प्रारम्भिक सूची नै प्रकाशन हुन सकेन। महाधिवेशन अवधि थप लम्बिने। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको जारी महाधिवेशनमा हालसम्म निर्वाचन आयोगले विद्युतीय मतदाताका लागि उम्मेद्वारहरूको सूची उपलब्ध नगराउँदा मतदान प्रक्रिया झन लम्बिन सक्ने देखिएको छ। निर्वाचन आयोगका प्रमुख भुवन केसीले मतदानको समय बिहान 9 बजेदेखि हुने प्रक्रिया गरेको थियो, तर अहिलेसम्म पनि हुन सकेको छैन। उम्मेद्वारहरूको प्रारम्भिक नामावली पनि सार्वजनिक गरिएको छैन। निर्वाचन आयोगले बिहान 10:30 बजे प्रारम्भिक नामावली निकाल्ने जानकारी गराएको थियो। उम्मेद्वारको अन्तिम सूची प्रकाशन गरेसँगै निर्वाचन आयोगले उम्मेद्वारको फोटो सहितको अन्तिम सूची विद्युतीय मेसिनबाट अपलोड गर्नुका लागि उपलब्ध गराउनु पर्ने हुन्छ। निर्वाचन आयोगका अनुसार करिब 400 उम्मेद्वारहरूको मनोनयन दर्ता भएका छन्। आयोगहरूले निश्चित संख्या भने हालसम्म पनि सार्वजनिक गर्न सकेको छैन। सूची प्राप्त नभइसकेपछि मेसिन अपलोड गर्न पनि 4 देखि 5 घण्टा लाग्नेसम्म राम लक्ष्मण भोटिङ मेसिनमा कार्यरत लक्ष्मण रिजालले जानकारी दिएका।
छन्। रिजालका अनुसार एक व्यक्तिले मतदान गर्न 15 देखि 18 मिनट लाग्नेछ। हालसम्म उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशन हुन नसक्दा रासपा महाधिवेशन अवधि थप लम्बिन सक्ने बताइएको छ। मंगलबारसम्म तोकिएको महाधिवेशनको अवधि एक दिन लम्बिसकेको छ। पहिलो चरणमा 99 केन्द्रीय सदस्यका लागि मतदान भएपछि दोस्रो चरणमा पदाधिकारीका लागि मतदान गर्नुपर्ने हुन्छ। अब रासपाको महाधिवेशन झन्डै एक हप्ता लाग्ने जस्तो देखिएको छ। के पुरानै प्रवृत्तिमा गएको हो त? यति बेला रासपामाथि प्रश्न उठ्ने गरेको छ। राजनीतिक दल सम्बन्धी ऐन मिच्दै रासपा सांगठनिक प्रतिवेदनमा के छ त विशेष? राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीले पार्टीको सांगठनिक प्रतिवेदन सार्वजनिक गरेका छन्। बुर्लाकोटीले ल्याएको प्रतिवेदनले रासपाको संगठनको अवस्था, उपस्थित र जिल्लामा भइरहेको संगठन विस्तारबारे धेरै कुरा खोलेको देखिन्छ। रासपा महाधिवेशनमा महामन्त्री बुर्लाकोटीले ल्याएको सांगठनिक प्रतिवेदनले अद्भुतपूर्ण सफलता प्राप्त गरेको कुरालाई स्वीकार गरेका छन्। संगठन वडा तहसम्म लगिरहेको भन्दै महामन्त्री बुर्लाकोटीले केही कमजोरी, अब गर्नुपर्ने काम र धेरै कुराहरूलाई इङ्गित गर्दै पार्टी निर्माणमा संगठनको विस्तारमा जोड दिएका छन्। यद्यपि महिलाहरूको उपस्थिति भने उल्लेखनीय हुन नसकेको पनि स्वीकार गरेका छन्। जातीय आधारमा रासपाको सांगठनिक उपस्थिति। रासपाले आफ्नो पार्टीका संगठनहरूलाई पार्टी सदस्यमा कसरी लैजाने भन्ने पनि मनोज गरेको छ। जातीय आधारमा समेत उपस्थितिलाई महत्त्व दिएको देखिन्छ। जस अनुसार सदस्यको आकांक्षी यस्तो छ। खस अर्यालतर्फ 41%, मधेसीमा 18%, आदिवासीमा जनजातिमा 17.3%, दलितमा 9.7%, मुस्लिममा 2.5%, थारूमा 2% र उमेरगत उपस्थित। रासपाले पार्टी सदस्यताको उमेर समूह समेत छुट्याएको देख्न सकिन्छ। जस अनुसार आँकडा यस्तो रहेको छ। 18 वर्ष मुनि 6.7%, 18 वर्षदेखि 45 वर्षसम्म 64.1%, 46देखि 65सम्म 18.9%, 65 वर्ष माथि 2.6%, थाहा नभएकाको 7.7%। रासपाले 18 वर्ष मुनिकालाई समेत दलको सदस्यता दिएको राजनीतिक दल सम्बन्धी ऐन 2073को दफा 14को उपदफा 2 बमोजिम विपरीत काम गरेको देखिन्छ। यो दफाले कुनै पनि राजनीतिक दलको सदस्यता लिन 18 वर्ष उमेर पुरा भएको हुनुपर्ने व्यवस्था गरिएको छ। यसरी हेर्दा रासपाले 18 वर्ष मुनिका युवालाई सदस्यता दिएर राजनीतिक दल सम्बन्धी ऐन उल्लङ्घन गरेको देखिएको छ। प्रदेशगत अवस्था। रासपाको मध्य प्रदेशमा पार्टी सदस्यताको संख्या उल्लेखनीय बढेको भए तापनि कर्णालीमा भने कमजोर देखिएको छ। कमजोर उपस्थिति देखिएको जिकिर गरिएको छ। सबै निर्वाचन क्षेत्रमा समेत उपस्थित जनाउन नसकिएको भन्दै प्रतिवेदनमा कर्णालीमा थप मेहनत गर्नुपर्ने जोड दिएको छ। त्यस्तै देशभरका 753 पालिका मध्ये 609 पालिका र 81%मा अधिवेशन सम्पन्न भइसकेको छ। त्यस्तै 6743 वडा मध्ये 4363वटा वडा अर्थात् 65%मा अधिवेशन सम्पन्न भइसकेको छ। तर वडा तहमा केवल 65% अधिवेशन सम्पन्न भएकाले यसलाई पूर्ण मान्न नसकिने प्रतिवेदनमा उल्लेख गरिएको छ। नमुना जिल्ला र सम्भावना। नुवाकोट, दोलखा लगायतका सङ्गठनात्मक रूपमा जटिल मानिएका जिल्लाहरूले 100% अधिवेशन सम्पन्न गरेर नयाँ मापदण्ड स्थापित गरेको बुर्लाकोटीले उल्लेख गरेका छन्। अहिलेसम्म राम्रोसँग आफ्नो पार्टी विस्तार गर्न नसकेको रासपाले देशको भने दुई तिहाई भन्दा माथिको सांसदमा आफ्नो प्रवेश गराएको छ। दुई तिहाईको दम्ब ल्याइसकेको छ। जनविश्वासको एउटा ठाडो नै बनेको छ। सबै जनताले विश्वास गरेर सांसदमा ठुलो एउटा हुलै खोलिदिएको छ। तर पनि रासपाले अहिलेसम्म आफ्नो विस्तार सङ्गठन गर्न सकेको छैन। अहिलेसम्म वडा पालिका समेतमा अहिलेसम्म सम्पूर्ण रूपमा चुनाव हुन सकेको छैन। आफ्नो सङ्गठन बनाउन सकेको छैन। तर संसदमा भने दुई तिहाईको दम्ब सहित आफ्नो छाती फुलाइरहेको छ। रासपाले देशमा विकास गर्न सक्छ कि सक्दैन? रासपा दीर्घकालीन टिक्न सक्छ कि सक्दैन? एमाले काङ्ग्रेस जस्तै पतन त हुने होइन। जसरी छिटोभन्दा छिटो एकदमै आकस्मिक रूपमा आयो त्यसै गरी पतन हुने त होइन। यो निकै अहिले चिन्ताको विषय समेत बन्न पुगेको छ। विश्लेषकहरूका भनाइ अनुसार यो हुन पनि कति टाइम नलाग्ने जस्तो देखिएको छ। एमालेमा के भइरहेको छ, के हुनुपर्ने थियो त? अहिले नेकपा एमालेको नीति तथा नेतृत्वमा गम्भीर समीक्षा र पुनर्गठनको बारेमा सामाजिक सञ्जाल र सञ्चार माध्यममा व्यापक चर्चा चलेको छ। पार्टीभित्र धेरै प्रकारका व्यथितिहरू व्यापक रूपमा बढिरहेका थिए, तर त्यसलाई कसैले पनि बोल्न सकेन र त्यो बोल्ने हिम्मत पनि गरेका थिएनन्। गत 2082 फागुन 21को मध्यावधि निर्वाचनमा सर्वनाक हार भएको थियो र फेरि पनि नीति तथा नेतृत्वका बारेमा पार्टीले यस्तो कार्यदल बढाउने निर्णय गरेको थिएन। त्यसलाई लिएर हरूमा अहिले तितो र पिरो निकै बढिरहेको देख्न सकिन्छ। तर यस्तो नाजुक अवस्थामा पनि एमालेको नेतृत्वमा देखिएको सुस्तता देख्दा यसलाई निर्वाचनमा हारका कारणप्रति पनि यस्तो देख्न थालिएको छ। हार सबैभन्दा ठूलो कारण बन्न पुगेको छ। हामी के कारण यति तलसम्म झरेका छौँ? हामीलाई किन आफ्ना नेता, कार्यकर्ता, समर्थन र शुभचिन्तकहरूले हदसम्म अविश्वास गरेका हुन्? त्यसतर्फ हेर्नु र आत्मसमीक्षा गर्नु भनेको आफैमा नङ्ग्याउनु हो भन्ने ठानिरहेका नेताहरूको मनमा देखिएको छ। गत निर्वाचनको समयमा एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध अहंकारी, दम्भी, एकलता, निष्पक्ष, निरङ्कुशता, तानाशाही र अभद्र देखिएको थियो। भाद्र 23 र 24 पछि त हत्यारासम्मका विशेषणहरू जोडेर एमालेका विरुद्ध नयाँ दलहरूद्वारा प्रचार गरिएको थियो। पार्टीभित्रको तीव्र असन्तुष्टि र निराशापूर्ण वातावरणका कारण तिनको प्रतिवादमा एमालेका नेता कार्यकर्ताहरू चुनावी मैदानमा आक्रामक हुनै सकेनन्। हाम्रो राम्रो कामका विषयमा मात्र कुरा राख्नु तर केपी ओलीको नाम नलिनु भन्ने सम्मको स्थितिमा पुगेको थियो। वातावरण तयार भएको थियो। त्यसबाहेक केपी शर्मा ओलीलाई निस्तेज गराउँदै नेकपा एमालेको कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्ने देशी विदेशी शक्तिहरू त धेरै लागिरहेका थिए भनेर पनि एमाले दोष लगाएको छ। यस्तो अवस्थामा नेकपा एमालेमा चलिरहेको नीति तथा नेतृत्वमा गम्भीर आत्मसमीक्षा र पुनर्गठन भन्ने शब्दहरूले कसरी मूर्त रूप लिन्छ त्यो व्यवहारमा हेर्न बाँकी छ। पार्टीमा एकतर्फी हाली मुहाली चलिरहेका बेला नेताहरूले एमाले माथिको षड्यन्त्रहरूलाई चिर्दै धुलो टकटक्याउँदै उठेर पार्टीलाई पुरानै अवस्थामा पुर्याउने भनिरहेका छन् भने अर्कोतर्फ किनाराकृत र पहिले जस्तो हुन नसक्ने नेता कार्यकर्ताहरूमा भने दुई प्रकारका कुराहरू उठिरहेका छन्। एक थरी केपी शर्मा ओली मात्र बहिर्गमन हुनुहुन्छ र हुनुपर्छ भनिरहेका छन् भने अर्को थरी अहिले पार्टी नेतृत्व गरिरहेका अधिकांश नेताहरूप्रति सिङ्गो पार्टी पंक्ति असन्तुष्ट छ। अन्तत हालको नेतृत्वमा रहेको स्वच्छ नेतृत्वलाई गुटबन्दीका कारण किनारामा लगाइएका र छुटेका दर्जनौं समीक्षाहरूलाई पनि लिएर समेटेर एकजुट भएर जानुपर्नेमा एक थरी देखिएको छ। उनीहरू थप भनिरहेका छन्, अब एमालेको नेतृत्व तहमा असन्तुष्टि, दृष्टिकोण, चिन्ता, सोच, विचार अलि धेरै देखिएको छ। व्यवहारमा परिपक्व इमान्दार नेताहरूका अनुसार देखिएको छ। निर्वाचनमा हामीले अविश्वास र अस्वीकार गर्दै आएका नदिएका सजाय दिने हाम्रो दशकौं पुराना पार्टीका विभिन्न तहका नेता कार्यकर्ताका सदस्य मतदाता।